एभ्रिवान, नमस्ते, welcome or welcome back to my channel. मेरो नाम सीता चामलिङ हो। हजुरहरूलाई थाहा छ, म आज आइपुगेको छु हुम्लाको सदरमुकाम र सिमीकोट, हुम्लाको सदरमुकाम सिमीकोटमा आइसकेको छु। म चाहिँ भर्खरै गाडीबाट झरेँ अनि अब चाहिँ म उता जाँदैछु होटलतर्फ। यहाँ चाहिँ मलाई एकजना दाइले भन्नु भएको छ। सो यहाँ चाहिँ एकदमै चिसो छ। अनि त्यसपछि अब त्यो दाइले भनिदिनु भएको छ अरे, म चाहिँ त्यहाँ होटल खोज्दै जाँदैछु। यहाँ चाहिँ यस्तो छ, चिसो छ यहाँ चाहिँ अलिक धेरै, तलभन्दा पनि।
हिमाल हो नि।
हजुर?
हिमाल हो नि यो त।
ए, अँ। हेलो। उता हिँडेर। होइन, हिँड्दै जान्छु। ऊ यो भन्दै थियो, अब हो कि नै हेरौँ। यहाँ एयरपोर्ट चाहिँ नजिकै छ कि यहाँ तल अहिले देखेको छैन। यता चाहिँ एयरपोर्ट छ। ल, यो चाहिँ के को लागि?
कुन? यो हाम्रो यहाँ बखु।
बखु बनाउनु?
बनाउने अब भर्खर।
ए, यता धेरै के जातिहरू छन्? ओ, हिमाल होइन यो? ओ, हिमाल देखेँ साथीहरू अलिअलि। साथीहरू, अहिले चाहिँ म यहाँ बसिरहेको छु। अनि सो यहाँ चाहिँ फाल्टो मान्छे आउँदाखेरि, फाल्टो जिल्लाको अलिक टाढाबाट आयो भने चाहिँ सोधपुछको लागि आउँदो रहेछ। सो यहाँ पुलिसहरू चाहिँ मलाई सोधपुछको लागि अहिले आएर यहाँ रिपोर्टहरू सबै टिपेर जानुभएको छ। ल, त्यही हो साथीहरू। अलराइट साथीहरू, मैले चाहिँ खाना खाइसकेँ। अनि यहाँको लुक एट the view है, यस्तो बवाल छ, यस्तो बवाल फुलेछ। यतापट्टि मात्रै होइन कि, माउन्टेन देख्ने भनेको यता पनि देखिन्छ कि, अगाडि पनि हेर्नुहोस् न यहाँ। वाउ। सो म चाहिँ बसेको त्यहाँ हो, अनि म यहाँ जाँदैछु। अनि अब चाहिँ फोन सोन चार्ज गर्छु, अनि त्यसपछि कता कता निस्किन्छु। भिडियो आजको सबै हेर्दै जानु होला। वाह, अरे वाह, अरे वाह, अरे वाह। सो हेर्नु। वाह, अहिले चाहिँ सुनसान हुन थाल्यो फेरि एयरपोर्ट। उडेको, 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 उडेको थियो। उफ, यस्तो बवाल दिन छ होइन। अब आज चाहिँ म कतै पनि जान्न। सो अब यहाँ चाहिँ इलामको हुनुहुँदो रहेछ एकजना हाम्रो सर, अनि उहाँ चाहिँ यता खोइ के भ्याली भन्ने रेस्टुरेन्टमा काम गर्नुहुन्छ अरे। सो उहाँले भेट्न बोलाउनु भएको छ, म चाहिँ त्यहाँ जान्छु। यहाँको भ्यूहरू त अब हेरिहाल्नुभयो, मैले पनि हेरिहालेँ। सो मैले चाहिँ खानासाना खाएर एकछिन रेस्ट गरेर म चाहिँ अहिले अब त्यहाँ जान्छु सोध्दै खोज्दै। सो त्यही हो, अलिअलि माउन्टेन देखिरहेको छ। अनि त्यही हो, अब योभन्दा उकालो चाहिँ गइनँ होला, अब विदाउट मनी, किनभने जान सकिन्न, असम्भव।
त्यही हो साथीहरू, यस्तो बवाल छ है। छुट्टै छुट्टै जिल्लाको छुट्टै छुट्टै भ्यू, छुट्टै छुट्टै एक्सपिरियन्स, छुट्टै छुट्टै अनुभव है त। ओहो, वाउ। यहाँ चाहिँ हेरी झर्दैछ। ल्यान्ड भयो अब। उहाँ चाहिँ सिम भ्याली रेस्टुरेन्टमा काम गर्नुहुन्छ अरे। अब म त्यहाँ जाँदैछु। ल, कता हो, सोध्दै सोध्दै जानुपर्ने हुन्छ सिमकोट। यो कुकुर एक्लै लङठङ लङठङ हिँडिरहेको छ। आइया। एक्लै हिँड्दैछु म, एक्लै। यात्रा त एक्लै छ र कोसँग हिँड्ने, होइन साथीहरू? यता चाहिँ हल्का पिच भएको छ। एयरपोर्ट छिर्ने बाटो कता हो? सिधै ओह्रालो। अझै त्यहाँ चोकमा भन्नुहुन्थ्यो, अब कहाँको चोकमा हो त्यो थाहा छैन। हेरौँ। कस्तो यहाँ त लास लासो लाग्यो मलाई, मोबाइल अडाउँदै हिँड्नु यत्रो रोडमा, हेर्नु न। केही छैन। उता ढुङ्गा, ढुङ्गै ढुङ्गाले बनेको छ घर। एकचोटि म फेरि फोन गरेर सोध्छु है त अब।
नियार, नियार।
नियार।
नियान।
नियान। म त बिर्सिहाल्छु। ल, हाम्रो चाहिँ फाइनली भेट भइसकेको छ साथीहरू। म चाहिँ खोज्दै खोज्दै, सो भेट चाहिँ भइसकेको छ, यहाँ हुनुहुँदो रहेछ। त्यही हो, भिडियो अन्तिमसम्म हेर्नु होला। के छ त, welcome छ मेरो युट्युब च्यानलमा। सन्चै हुनुहुन्छ? ल त साथीहरू, भिडियो हेर्दै गर्नु होला है त। ल त, उहाँसँग चाहिँ भेटेर पनि म चाहिँ फर्किसकेँ। अब चाहिँ जानुपर्ने हुन्छ। म बसेको होटलतिर फर्किँदैछु अहिले चाहिँ म। ल त्यही हो, अब चाहिँ यहाँको बाहिरको भ्यू हेरौँ। यहाँको माहौल चाहिँ यस्तो छ। वेदर चाहिँ राम्रै भइरहेको थियो, राम्रै भइरहेछ। त्यही हो, अरू त ठिकै छ।